बल्खु सुकुम्बासी बस्ती नजिक बागमतीमा शव फेला, पोस्टमार्टमका लागि अस्पताल पठाइयो। दर्शकबिन, बल्खु स्थित सुकुम्बासी बस्ती खाली गराउने क्रममा सो क्षेत्र नजिक बागमती नदीमा एक पुरुषको शव फेला परेको छ। घटनास्थलमा मुचुल्का प्रक्रिया पूरा गरेपछि प्रहरीले शव पोस्टमार्टमका लागि महाराजगञ्ज स्थित त्रिवी शिक्षण अस्पताल पठाएको जनाइएको छ। जिल्ला प्रहरी परिषद काठमाडौँका एसपी पवन कुमार भट्टराईका अनुसार मृतक करिब 55देखि 60 वर्षका पुरुष भएको बताइएको छ। प्रारम्भिक पहिचान अनुसार उनी खोटाङ घर भई बल्खु क्षेत्रमा बस्दै आएका इन्द्रबहादुर राई रहेको बताइएको छ। परिवारका सदस्यका अनुसार शुक्रबार बिहान बस्तीमा घर भत्काइएपछि उनी हेर्न सक्दिन भन्दै घरबाट निस्किएका थिए। त्यसपछि सम्पर्कविहीन भएका उनी दिउँसो मृत अवस्थामा फेला परेको श्रीमती सरिता राईले बताएकी छन्। प्रहरीका अनुसार मृतकको परिवार बल्खुको सुकुम्बासी बस्तीमै बस्दै आएका भए पनि इन्द्रबहादुर भने नियमित रूपमा परिवारसँग सम्पर्कमा नरहने र बसोबास स्थिर नभएको प्रारम्भिक जानकारीबाट प्राप्त भएको छ। घटनापछि थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। घटनास्थलमा मृतककी श्रीमती र छोरा उपस्थित छन् भने स्थानीयका अनुसार उक्त परिवार लामो समयदेखि बल्खु क्षेत्रमा नै बस्दै आएको बताएका छन्।